साप्ताहिक हिमालय खबरमा साथी विशाल शर्मासँगै म पूजा पराजुलीको नमस्कार। सुरु गरौं मुख्य मुख्य समाचारहरूबाट।
उपचारको क्रममा डालसमा एक नेपाली युवकको निधन।
अमेरिकी सरकारको प्रतिनिधि सभामा न्यान्सी पेलोसी सभामुखमा नियुक्त।
एनआरएनएले सदस्यता प्रमाणीकरणका लागि थर्ड पार्टी भेरिफिकेसन अपनाउँदै।
अमेरिकी राष्ट्रपति ट्रम्पले राष्ट्रिय संकटकालको घोषणा गर्ने धम्की।
काठमाडौँ उपत्यका सहित देशभर चिसोले जनजीवन प्रभावित।
अबबाट अमेरिकी पासपोर्टमा नेपाल जाँदा भिसा बापत $160 लाग्ने।
नेपाल वायु सेवा निगमका महाप्रबन्धकलाई कालो मोसो।
सगुनले श्री पशुपतिनाथ फाउन्डेशनलाई $1 लाख सेयर दिने।
कोशीमा पानीजहाज चलाउने प्रक्रिया अघि बढिसकेको प्रधानमन्त्रीको भनाई।
एलिजाबेथ वारेन 2020 को राष्ट्रपतीय चुनावमा उठ्ने।
अब पालो व्यापारिक विश्रामको।
भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो।
होइन, कति भोक लाग्यो भन्छ यो।
आफूलाई कस्तो भोक लागिरहेछ बा।
ए साँच्चै हो त? ल
कता जाने बा?
कता हुनु नि, त्यही अर्बिङ स्थित दादीमा करी हेभेनमा। तँलाई थाहा छैन? त्यहाँ त कति मिठा मिठा नेपाली, इन्डियन, चाइनिज परिकारहरू पाइन्छ नि।
ए हो र बा, त्यसो भए गइहालौँ न त।
ल ल, अब छिट्टो गइहाल्नुपर्छ हेर। ल त ल, गाडी सुरु गर।
एड्रेस भन्नुहोस् त बा।
ल एड्रेस टिप है त, 2238 West Walnut Hill Lane, Irving, Texas 75038।
फेरि भन्नुहोस् त बा एकपटक।
फेरि टिप है राम्रोसँग, 2238 West Walnut Hill Lane, Irving, Texas 75038। हजुर, थुप्रै नेपाली, इन्डियन तथा चाइनिज मिठा मिठा परिकारहरूका लागि हामीलाई सम्झनुहोस्, दादीमा करी हेभन।
अब समाचार विस्तारमा।
उपचारको क्रममा बुधबार फोर्टवर्थको जेपीएस अस्पतालमा एक नेपाली युवकको निधन भएको छ। विगत 13 वर्षदेखि अमेरिकामा रहँदै आएका सबिन सिलवालको बुधबार दिउँसो 2 बजे निधन भएको छ। उनीसँग नर्सरीदेखि सँगै अध्ययन गरेका साथी सन्दीप पालिखेका अनुसार गत शुक्रबार इन्टरनल ब्लिडिङ भएपछि उनलाई उपचारको लागि अस्पताल भर्ना गरिएको थियो। सिलवाल 31 वर्षका मात्र थिए। उनी साथीसँग अर्भिङमा बस्दै आएका थिए। उपचारका क्रममा उनलाई लिभर र किडनीमा समस्या देखिएको थियो। आईसीयूमा राखेर उपचार भइरहेको उनलाई डाक्टरहरूले धेरै प्रयास गर्दा पनि बचाउन सकेनन्। सिलवाल काठमाडौँ शान्तिनगरका हुन्। उनी अविवाहित थिए। सन् 2005मा अमेरिका आएका सिलवाल फोर्टवर्थको ग्यास स्टेशनमा क्यासियरका रूपमा कार्यरत थिए। बुधबार बिहान एनआरएन टेक्ससका अध्यक्ष भानु खरेल, नेपाली समाजका अध्यक्ष सुमन थापा लगायत अस्पताल पुगेर बिरामी सिलवाललाई भेटेका थिए। मृतकको शव नेपाल लैजाने कि यही दाह संस्कार गर्ने भन्ने बारेमा परिवारसँग परामर्श भइरहेको समेत जानकारी गराइएको छ।
अमेरिकी सरकार संयन्त्रको समीकरण परिवर्तन भएको छ। प्रतिनिधि सभाको सभामुख पदमा डेमोक्र्याट पार्टीकी न्यान्सी पेलोसी निर्वाचित भएकी छिन्। गत नोभेम्बर 8मा सम्पन्न चुनावमा डेमोक्र्याटहरूले प्रतिनिधि सभामा बहुमत हासिल गरेका थिए। करिब 2 महिनाको लेमडेक सेसन पश्चात जनवरी 3 देखि प्रतिनिधि सभा डेमोक्र्याटको हातमा आइपुगेको हो। सन् 2010मा ओबामा केयरको अलोकप्रियताको कारण सिनेट र प्रतिनिधि सभा डेमोक्र्याटहरूको हातबाट रिपब्लिकन पार्टीको कब्जामा गएपछिको करिब 8 वर्षपछि फेरि डेमोक्र्याटहरू प्रतिनिधि सभामा बहुमत आउन सफल भएका हुन्। राष्ट्रपति ट्रम्पको आचरण अभिव्यक्तिदेखि उनको विगतको आर्थिक हिसाब किताबमा समेत नयाँ हाउसले आँखा लगाउने स्पष्ट देखिएको छ। विगतको परम्परा अनुसार ट्रम्पले आफ्नो ट्याक्स रिटर्न सार्वजनिक गरेका छैनन्। जनवरी 4मा नै प्रतिनिधि सभाले एक नैतिक सुधार सम्बन्धी प्रस्ताव पारित गरेको छ, जसले गर्दा ट्रम्पलाई आफ्नो ट्याक्स सम्बन्धी कागजात सार्वजनिक गर्न बाध्य बनाउने आशा गरिएको छ।
गैर आवासीय नेपाली संघ अमेरिका राष्ट्रिय समन्वय परिषदले आगामी निर्वाचनलाई व्यवस्थित र मर्यादित बनाउन निर्वाचनमा सहभागी हुने पंजीकृत सदस्यहरूको प्रमाणीकरणका लागि थर्ड पार्टी भेरिफिकेशन प्रक्रिया अपनाउने जानकारी गरेको छ। सोमबार बसेको एनआरएन अमेरिकाको आपतकालीन बैठकले आन्तरिक र बाह्य रूपमा आएका गुनासा र शंकाहरूको निवारणका लागि निर्वाचन पूर्व थर्ड पार्टी मार्फत पंजीकृत सदस्यहरूको प्रमाणीकरण गर्ने निर्णय गरेको हो। 2019 को मध्यमा हुने संस्थाको निर्वाचन र सदस्य बन्ने वर्तमान प्रक्रियामा केही प्राविधिक त्रुटि देखिएको जनाउँदै कार्य समितिकै केही पदाधिकारीहरूले प्रश्न सृजना गरेपछि बैठकले आगामी निर्वाचनलाई पूर्ण रूपमा निष्पक्ष र धाँधली रहित बनाउन उक्त कदम चालिएको एनआरएन अमेरिकाका अध्यक्ष डाक्टर केशव पौडेलले जनाएका छन्। सम्भावित कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई ध्यान राख्दै नेपाली समुदाय भन्दा बाहिर गएर थर्ड पार्टी भेरिफिकेशनको जिम्मा अन्य अमेरिकन कम्पनीलाई दिइने समेत बैठकमा निर्णय गरिएको छ। एनआरएन अमेरिकाको वर्तमान विधान अनुसार आगामी निर्वाचनको लागि औपचारिक उम्मेद्वारी दिने अन्तिम मिति अप्रिल 15 रहेको छ। यस अनुरूप मार्च 15 2019 भन्दा पूर्व वर्तमान कार्यसमितिका पदाधिकारीहरूले चुनावको घोषणा गर्न पाउने छैनन्। यसैगरी आगामी निर्वाचनमा भाग लिन इच्छुक रहेका कुनै पनि पदाधिकारीहरूले दैनिक भइपरि आउने कार्य बाहेक संस्थाको वेब पेज, इमेल र अन्य कुनै पनि संचारका माध्यमहरू आफ्नो नियन्त्रणमा राख्न नपाउने निर्णय समेत एनआरएन अमेरिकाले गरेको छ।
विपक्षी डेमोक्र्याटहरूसँग विवाद बढेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संघीय सरकारको खर्चबन्दी वर्षौंसम्म लम्बाइदिन आफू तयार भएको चेतावनी दिएका छन्। वरिष्ठ डेमोक्र्याट नेताहरूसँग कुराकानीपछि उनले मेक्सिकोसँगको सिमानामा पर्खाल बनाउन आवश्यक परे कंग्रेसलाई बाइपास गरेर राष्ट्रिय संकटको स्थितिको घोषणा गर्ने समेत बताएका छन्। सिमानामा पर्खाल लगाउने विषयमा सहमति जुट्न नसक्दा गत डिसेम्बर 22 देखि अमेरिकी सरकार आंशिक रूपमा सटडाउन भइरहेको छ, जसका कारण झण्डै 8 लाख संघीय कर्मचारीहरू बेतलबी भएका छन्। शुक्रबार भएको डेमोक्रेटिक नेताहरूसँगको छलफल उत्पादनमूलक भएको बताइएको छ, तर उनले पर्खाल लगाउने बजेट संसदबाट पारित नभए संकटकाल लगाएर भए पनि पर्खाल लगाउने बाटो आफूसँग भएको चेतावनी समेत दिएका छन्।
काठमाडौँ उपत्यका सहित देशभर चिसो अत्याधिक बढेको छ। काठमाडौँ उपत्यकाको तापक्रम 0 डिग्रीमा झरेको छ। तापक्रम घटेसँगै अंग्रेजी नयाँ वर्षको हप्ता दिन यस वर्षकै बढी चिसो महसुस गरिएको थियो। मौसम पूर्वानुमान महाशाखाका अनुसार उपत्यकाको तापक्रम वर्षकै सबभन्दा कम मापन गरिएको छ। तापक्रम निरन्तर घट्दै गयो भने काठमाडौँको तापक्रम केही दिनमै माइनसमा झर्न सक्ने महाशाखाले जनाएको छ। महाशाखाको पछिल्लो विवरण अनुसार डडेलधुरा, धनकुटा, नेपालगंज, सिमरा र पोखराको तापक्रम 4 डिग्री सेल्सियस मापन गरिएको छ। त्यस्तै जिरी, जोमसोम र जुम्लाको तापक्रम -20 सम्ममा झरेको छ। विभागका अनुसार धरानको न्यूनतम तापक्रम 11.4 डिग्री सेल्सियस, अधिकतम 24.5 डिग्री सेल्सियस रहेको छ। देशभर नै चिसोले जनजीवन प्रभावित बन्न पुगेको छ। चिसोले गर्दा पूर्वी तराई, उत्तरी क्षेत्र र पश्चिमका ग्रामीण बस्ती बढी प्रभावित छन्।
अमेरिकी नागरिकता लिएका नेपालीले पनि अब नेपाल जाँदा भिसा बापत पहिले भन्दा बढी रकम तिर्नुपर्ने भएको छ। नेपाल सरकारको निर्णय अनुसार नेपाली नागरिकता त्यागेर अमेरिकी नागरिकता लिएका नेपालीले नेपाल जाँदा भिसाका लागि $160 लाग्ने भएको छ। अमेरिकी नागरिकलाई पनि यति नै शुल्क लाग्ने बताइएको छ। यसअघि नेपालले अमेरिकी नागरिकलाई 90 दिनका लागि $100मा भिसा दिँदै आएको थियो। मल्टिपल भिसा लिएपछि 5 वर्ष नेपाल प्रवेश गर्दा केही तिर्न पर्दैन। भिसा लिएपछि 6 महिना नेपाल बस्न पाइनेछ। नेपालीलाई पनि अमेरिकी भिसा लिँदा $160 तिर्नुपर्छ। विद्यार्थी भिसामा आउनेले भने यसबाहेक $200 थप तिर्नु पर्नेछ।
विदेशमा स्थायी रूपमा बसोबास गर्ने नेपालीका लागि एनआरएन कार्डको पनि व्यवस्था छ। करिब $500 तिरेपछि एनआरएन कार्ड लिन सकिन्छ। नेपाली दूतावासले एनआरएन कार्ड जारी प्रदान गर्दैछ। एनआरएन कार्डमा 10 वर्ष नेपाल जाँदा भिसा लिनु पर्दैन। संविधानमा विदेशी नागरिकता लिएका नेपालीलाई एनआरएन नागरिकता दिने व्यवस्था गरिएको छ, तर यो प्रावधान अहिलेसम्म कार्यान्वयनमा आइसकेको छैन।
नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसकारलाई उनकै कार्यकक्षमा कालो मोसो दलिएको छ। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीको युवा संगठन क्रान्तिकारी युवा लीगले कार्यालयमा बसिरहेका बेला उनको कार्यकक्षमै पुगेर कालो मोसो दलेका थिए। व्हाइट बडी खरिद प्रकरणमा भ्रष्टाचार भएको भन्दै हालै संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले कंसकारलाई कार्यवाहीको सिफारिश गरेको छ।
लस एन्जलस स्थित श्री पशुपतिनाथ फाउन्डेसनद्वारा सञ्चालित पशुपतिनाथ तथा बुद्ध मन्दिरलाई सगुनले $1 लाख बराबरको सेयर दिने घोषणा गरेको छ। श्री पशुपतिनाथ फाउन्डेसनका अध्यक्ष गोकुल पौडेलले सगुनमा गरेको सेयर लगानी $50,000 बापतको सो रकम दोबर $1 लाखको सेयर फाउन्डेसनलाई प्रदान गर्ने घोषणा सगुनले गरेको आधिकारिक जानकारी फाउन्डेसन मार्फत प्राप्त भएको छ। भर्खरै मात्र संसारकै चर्चित प्राविधिक कम्पनी माइक्रोसफ्टको च्यारिटी संस्थाको रूपमा नामाङ्कित भएको श्री पशुपतिनाथ फाउन्डेसनलाई यो अर्को एउटा सफलता प्राप्त भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुक हरेक दिन एक कदम अघि बढ़िरहेको बताएका छन्। पूर्वी नेपालका 4 जिल्ला जोड्ने भेडेटार रवि राके सड़क शिलान्यास तथा पाँचथरको मिलाङजुङ गाउँपालिकामा केन्द्रीय विद्युत प्रसारण लाइन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुकलाई सुगम र उज्यालो बनाउन दैनिक रूपमा काम हुँदै आएको बताएका छन्। मुलुकमा भूकम्पपछिको पुनर्निर्माण 45% पूरा भएको जानकारी दिँदै उहाँले पुरातात्विक पुनर्निर्माण समेत द्रुत हुने बताए। कोशी नदीमा पानी जहाज चलाउने प्रक्रिया अघि बढेको बताउँदै प्रधानमन्त्री ओलीले भने, पानी जहाज चलाउने कुरा अब यथार्थमा परिणत हुन्छ, यो कुनै मजाकको विषय होइन।
अमेरिकामा आगामी राष्ट्रपतीय निर्वाचनका लागि डेमोक्र्याट पार्टीकी उदारवादी सेनेटर एलिजाबेथ वारेनले आन्तरिक तयारी सुरु गरेकी छिन्। राष्ट्रपतिको चुनाव आउन करिब 2 वर्ष बाँकी रहँदा अहिलेसम्म रिपब्लिकन पार्टीमा ट्रम्पलाई टक्कर दिन सक्ने कोही देखिएको छैन, तर डेमोक्रेटिक पार्टीमा भने उम्मेद्वारहरूको सूची लामो छ। त्यो सूचीमा म्यासाचुसेट्स राज्यकी सेनेटर एलिजाबेथ वारेन पहिलोमा छिन्। उनले उक्त चुनावमा डेमोक्रेटिक पार्टीको टिकट लिनको लागि प्रतिस्पर्धा गर्न एक कमिटी समेत गठन गरेकी छिन्।
अब एउटा फरक प्रसंग। अंग्रेजी क्यालेन्डरको नयाँ वर्ष सोमबार जनवरी 1 मा विश्वभर नै धुमधामसँग मनाइयो। तर नयाँ वर्षको पहिलो दिन संसारमा कति बच्चा जन्मिए भन्ने प्रश्न आश्चर्यजनक हुन सक्छ। सायद तपाई हामीलाई दुनियाँभरको तथ्याङ्क अड्कल काट्न गाह्रो होला, तर संयुक्त राष्ट्र संघीय बालकोषले जनवरी 1 मा विश्वभर जन्मिएका बच्चाको संख्याको अनुमानित विवरण सार्वजनिक गरेको छ। युनिसेफका अनुसार जनवरी 1, 2019 का दिन विश्वमा 3,95,072 जना बच्चा जन्मिएका थिए। रोचक कुरा त के भने जनवरी 1 का दिन जन्मिएका झण्डै 4 लाख बच्चा मध्ये आधा त जम्मा 7वटा देशमा जन्मिएका छन्। जनवरी 1 का दिन सबैभन्दा धेरै बच्चा जन्मिने देश भारत हो। भारतमा जनवरी 1 का दिन 69,944 जना बच्चा जन्मिए, जुन कुल जन्मिएका बच्चाको 18% हो। त्यसैगरी दोस्रो स्थानमा चीन रहेको छ। उक्त दिनमा चीनमा 44,940 जना बच्चा जन्मिएका छन् र तेस्रो धेरै बच्चा जन्मिने देश नाइजेरिया हो, जहाँ सो दिन 25,685 जना बच्चा जन्मिए।
चौथो स्थानमा रहेको पाकिस्तानमा 15,112 जना बच्चा जन्मिएका छन्। त्यस्तै इन्डोनेसियामा 13,256 जना, अमेरिकामा 11,086 जना, कंगोमा 10,052 जना तथा बंगलादेशमा 8,428 जना बच्चा जन्मिएका छन्। त्यस्तै ब्राजिलमा 7,858 जना, इजिप्टमा 7,099 जना, इथियोपियामा 8,185 जना, मेक्सिकोमा 6,215 जना, रूसमा 4,674 जना, फिलिपिन्समा 6,729 जना बच्चा जन्मिएका छन्। युनिसेफको तथ्याङ्कलाई मात्रै आधार मान्ने हो भने सन् 2019 को पहिलो दिन अर्थात गत जनवरी 1 मा नेपालमा 1591 जना बच्चा जन्मिएका छन्। नेपालको औसत आयुलाई आधार मान्दा सन् 2019 मा जन्मिएको बच्चा सरदर सन् 2090 सम्म बाँच्ने पनि युनिसेफले जनाएको छ। यो समाचार एजेन्सीको सहयोगमा तयार पारिएको हो।
अब फेरि केही बेर व्यापारिक विश्राम।
भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो।
होइन, कति भोक लाग्यो भन्छ यो।
आफूलाई कस्तो भोक लागिरहेछ बा।
ए साँच्चै हो त? ल
कता जाने बा?
कता हुनु नि, त्यही अर्बिङ स्थित दादीमा करी हेभेनमा। तँलाई थाहा छैन? त्यहाँ त कति मिठा मिठा नेपाली, इन्डियन, चाइनिज परिकारहरू पाइन्छ नि।
ए हो र बा, त्यसो भए गइहालौँ न त।
ल ल, अब छिट्टो गइहाल्नु पर्छ हेर। ल त ल, गाडी सुरु गर।
एड्रेस भन्नुहोस् त बा।
ल एड्रेस टिप है त, 2238 West Walnut Hill Lane, Irving, Texas 75038।
फेरि भन्नुहोस् त बा एकपटक।
फेरि टिप है राम्रोसँग, 2238 West Walnut Hill Lane, Irving, Texas 75038। हजुर, थुप्रै नेपाली, इन्डियन तथा चाइनिज मिठा मिठा परिकारहरूका लागि हामीलाई सम्झनुहोस्, दादीमा करी हेभन।
सन् 2018 मा अमेरिकामा रहेका नेपालीहरूको चर्चालाई लिएर हामीले यो साता एउटा कार्यक्रम तयार पारेका छौं। आउनुहोस्, कार्यक्रम सुरु गरौं। सन् 2018 अमेरिकामा चर्चामा रहेका नेपाली छान्न हामीलाई त्यति सजिलो भएन। अमेरिकामा नेपाली समुदाय विस्तार भइरहेको छ। जनसंख्याको हिसाबले 3 लाख भन्दा बढी नेपाली स्थायी रूपमा अमेरिका बसोबास गर्दै आएको अनुमान गरिएको छ। यसमध्ये कसले कसरी काम गर्यो त भन्ने सबैका लागि चासोको विषय हुन सक्छ। अमेरिकामा बस्ने 3 लाख नेपाली समुदायभित्र थुप्रै दक्ष व्यक्तिहरू छन्। वासिङटन डीसी स्थित विश्व बैंकमा कार्यरत नेपालीको संख्या पनि कम छैन। यसमध्ये कति नाम आफ्नो कामको दायरा काटेर बाहिर आए, कति आएनन्। आफ्नो पेशागत काम त छँदैछ, त्यसबाट अलिकता बाहिर निस्केर समाजका लागि काम गर्ने व्यक्तिका आधारमा अमेरिकामा चर्चामा रहेका 10 जना छनौट गरिएको छ। यी नाम बाहेक समाजका लागि योगदान दिने कैयौं हुन सक्छन्। सन् 2018 मा अमेरिका बस्ने नेपालीले गर्व गर्न लायक विषय भनेको नेपाल जाने रेमिट्यान्समा अमेरिका पहिलो स्थानमा आउनु पनि हो। अमेरिकाबाट नेपालको गत आर्थिक वर्षमा 1 खर्ब 70 अर्ब रुपैयाँ रेमिट्यान्स नेपाल भित्रिएको तथ्याङ्क केही दिन अघि सार्वजनिक भएको थियो। यो वर्ष नेपालका लागि सर्वाधिक चर्चामा मेरील्यान्ड राज्यको निर्वाचनमा उम्मेद्वार भएका ह्यारी भण्डारी रहे। उनले जित्लान् भन्ने प्रश्नदेखि उनको विजय चर्चामा रह्यो। ह्यारीको सफलताले नेपालीलाई अमेरिकी राजनीतिमा जान अभिप्रेरित गरेको छ। नेपालको राजनीतिको मात्र कुरा छाडेर अब नेपाली समुदायको यहाँको चुनावमा पनि चासो देखाउन थालेका छन्। अमेरिकी निर्वाचनमा मात्र होइन, आफ्नो धर्म संस्कृति अगाडि बढाउन पनि सन् 2018मा नेपालीहरूले विभिन्न प्रयास गरे। बोस्टनदेखि सान फ्रान्सिस्कोसम्म नेपाली हिन्दू मन्दिर र बुद्ध केन्द्र बनाउन सक्रिय रहे। त्यस्तै लगानी र व्यावसायिक क्षेत्रमा पनि नेपाली समुदाय अघि बढिरहेको छ। यी सकारात्मक पक्ष हुन्। तर जुन रूपमा चर्चित 10 छान्न सजिलो हुनु पर्थ्यो त्यो भने पक्कै पनि भएन। अर्को वर्ष अझ बढी नेपाली समाजमा देखिनेछन् भन्नेमा हामी आशावादी छौं। यसका लागि विज्ञ पाठकको रचनात्मक सहयोगको लागि हामी आग्रह पनि गर्दछौं। नेपाली समुदायले आफूलाई अझ बृहत बनाउन पर्ने चुनौती भने अझै यद्यपि कायम रहेको छ। यही आरोह अवरोह बीच हाम्रो टिमले छानेका सन् 2018 का उत्कृष्ट 10 नाम यहाँ प्रस्तुत गर्दछौं। पहिलो नम्बरमा ह्यारी भण्डारी। नेपालको पर्वत जिल्लामा जन्मेर केही वर्ष अघि अमेरिकाको नागरिकता लिएका ह्यारी भण्डारीमा अमेरिकाभित्रै केही गर्नुपर्छ भन्ने हुटहुटी थियो। त्यही हुटहुटीले उनलाई अमेरिकी राजनीतिमा सफलता मिलेको छ। सन् 2018 को नोभेम्बर महिनामा भएको निर्वाचनमा ह्यारी मेरील्यान्ड राज्यको डिस्ट्रिक्ट 8 बाट स्टेट डेलिगेट्समा निर्वाचित भएका छन्। 22,000 भन्दा बढी भोट पाएर ह्यारीले यो सफलता चुमेका थिए। अमेरिकी राजनीतिमा पस्नु र जित्नु ह्यारीका लागि सजिलो थिएन। उनले आफ्नो निर्वाचन अभियानमा डेमोक्रेट पार्टीको समर्थन जुटाउन सफल मात्र भएनन्, नेपाली समुदायलाई पनि आफ्नो अभियानमा सारिक गराएका थिए। ह्यारीले पनि आफ्नो जितप्रति अमेरिकाभरि बस्ने नेपाली समुदायलाई धन्यवाद दिएका थिए। ह्यारी सबै नेपाली जस्तै दुईवटा सुटकेस झोला र मनभरि सपना लिएर सन् 2005 अक्टोबरमा अमेरिका आएका थिए। पढाइलाई निरन्तरता दिन ग्यास स्टेसनमा काम गरे। पढाइसँगै उनले यहाँ केही गर्नुपर्छ भन्ने सपनालाई पनि जगाइरहेका थिए। ह्यारी अहिले स्टेट डेलिगेटका रूपमा मेरील्यान्डका जनताका लागि काम गर्दैछन्। दोस्रो नम्बरमा दिपेश श्रेष्ठ। टेक्सास नेपाली समुदायको व्यवसाय फस्टाएको राज्य हो। यहाँ एकभन्दा बढी स्टोर र व्यवसाय हुने नेपाली कैयौं छन्। त्यस माहौलमा सबैभन्दा बढी ग्यास स्टेसन या व्यवसाय हुने को हुन् भन्ने प्रश्न धेरैले गर्दछन्। यो प्रश्नको उत्तरमा धेरैले बताउने नाम हो दिपेश श्रेष्ठ। हिमालय खबरले पनि दिपेशसँग केही महिना अघि कुराकानी गर्ने क्रममा यही प्रश्न सोधेको थियो। तपाईका कतिवटा स्टोर या व्यवसाय छन्? उनले उत्तरमा भने यति नै छन् भनेर संख्या नतोकौं, तर 100 भन्दा बढी छन्। पढ्न भनेर अमेरिका आएका दिपेश 10 वर्ष अघि टेक्सास डालसमा जागिर खोज्दै भौतारिरहेका थिए। पारिवारिक पृष्ठभूमि व्यापार नै थियो। घण्टाका हिसाबले काम गर्दै जाँदा उनी व्यवसायमा लागे। 10 वर्षमा उनले यो सफलता पाएका छन्। करिब 40 वर्षका तन्देरी दिपेश व्यवसाय विस्तारमा रोकिएका भने पक्कै पनि छैनन्। तेस्रोमा नीलम कार्की निहारिका। अमेरिका बस्दै आएकी साहित्यकार नीलम कार्की निहारिकाले सन् 2018मा नेपाली साहित्यको सबैभन्दा चर्चित मदन पुरस्कार पाइन्। पेसाले नर्स नीलमको योगमाया उपन्यासले उक्त पुरस्कार पाएको हो। भोजपुरमा गएर ऐतिहासिक पात्र योगमायाको बारेमा अध्ययन गरेर योगमाया उपन्यास तयार पारिएको छ। नेपालमा रहँदा रेडियो नेपाल, नेपाल टेलिभिजनमा काम गरेर पारिवारिक कारण अमेरिका बस्दै आएकी नीलमका यसअघि चिरहरण र अर्की आइमाई उपन्यास पनि प्रकाशित भएका छन्। चिरहरण महाभारतका पात्रको पृष्ठभूमिमा आधारित पुस्तक हो। मदन पुरस्कार पाएपछि नीलमले भनिन्, शारीरिक रूपमा अमेरिकामा बस्ने भए पनि अहिलेको सन्दर्भमा भूगोलले खासै महत्व राख्दैन। प्रत्येक वर्ष नेपाल पुग्ने र साहित्य सिर्जनामा सक्रिय नीलमलाई मदन पुरस्कारले अहिले चर्चामा ल्याएको छ। चौथोमा सञ्जय थापा। प्रवासी मञ्चका पूर्व अध्यक्ष सञ्जय थापा गैर आवासीय नेपाली संघ अमेरिकाका कार्यसमिति सदस्य पनि हुन्। वामपन्थी राजनीतिक नेतासँग राम्रो सम्बन्ध भएका सञ्जय नेपालमा कम्युनिस्ट पार्टीको सरकार भएकाले पनि चर्चामा आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको अमेरिका भ्रमणमा उनीसँगै देखिएका थिए। एनआरएनए अमेरिकाको कार्यसमितिभित्र पनि शक्तिशाली रूपमा उनलाई चिनिन्छ। पछिल्लो साधारण सभामा उनले आफ्नो फरक मत समेत राखेका थिए। सञ्जय 2 वर्ष अघि न्युयोर्कमा नेपाल व्यापार प्रबन्धन गर्ने कार्यक्रमसँग जोडिएर विवादमा पनि परेका थिए। यो विवादबाट मुक्त हुँदै उनी अहिले सामाजिक कार्यहरूमा सक्रिय भइरहे। एनआरएन अमेरिकाको अब केही महिनापछि हुने निर्वाचनमा पनि सञ्जयको भूमिका महत्वपूर्ण हुने धेरैले अनुमान गरेका छन्। पाँचौंमा मोहन गुरुङ। नेपालको स्याङ्जा जिल्लामा जन्मेर अमेरिकाको सियाटलमा आई व्यवसाय र समाजसेवामा संलग्न छन् मोहन गुरुङ। अमेरिका बसेर पनि उनले नेपाली समुदायको भाषा र संस्कृतिको उत्थानमा सक्रिय छन्। उनकै पहलमा वासिङटन राज्यमा सञ्चालित स्कुलहरूमा पनि +2 सम्म नेपाली भाषालाई दोस्रो भाषाका रूपमा छान्न पाउने भएको छ। सियाटलमा मोहनको परिचय एकजना सक्रिय सामुदायिक कार्यकर्ताको रूपमा पनि परिचित छ। उनी त्यहाँ रेस्टुरेन्ट पनि चलाउँछन्। नेपालमा स्वास्थ्य क्षेत्रमा काम गरेका मोहन पिस्कोरका पूर्व कर्मचारी पनि हुन्। उनी व्यवसायी र समाजसेवी बाहेक साहित्यकार पनि हुन्। उनले थुप्रै कविताहरू लेखेका छन्। सियाटल बाहेक अमेरिकाका विभिन्न क्षेत्रमा भएका कार्यक्रममा पनि मोहन पुग्ने गरेका छन्। छैटौंमा नेपाली हिन्दू मन्दिर तथा बुद्ध केन्द्रका अभियन्ताहरू। Boston, Houston, Denver, Baltimore, Austin लगायतका सहरमा सन् 2018मा नेपाली हिन्दू मन्दिर तथा बुद्ध केन्द्र बनाउने अभियान नै सुरु भएको थियो। यस कार्यक्रममा चन्दा संकलनका लागि धार्मिक कार्यक्रमहरू भएका थिए। कयौं नेपालीले आफ्नो सामर्थ्य अनुसार सहयोगको घोषणा पनि गरेका थिए। लाखौं डलर उठेको थियो। यी अभियानले केही समयमा नै यी सहरहरूमा नेपाली हिन्दू मन्दिर र बुद्ध केन्द्र बन्ने भएका छन्। यो अभियानमा सहभागीहरू आफ्नो क्षेत्रमा चर्चामा पनि रहे। टेक्ससको डालस, लस एन्जलसमा स्थापित हिन्दू मन्दिर र बुद्ध केन्द्रको सफलताले यो अभियान विस्तार भएको हो। यो अभियानले नेपाली समुदायलाई सनातन धर्म मात्र होइन, आफ्नो सांस्कृतिक र परम्परा अर्को पुस्तामा सिकाउन पनि महत्वपूर्ण भूमिका खेल्ने बताइएको छ। सातौंमा अमेरिकाको निर्वाचनमा नेपालीहरू। कोलोराडोका नवनिर्वाचित गभर्नर जोरल्ड पोलिस निर्वाचन अघि 3 पटक नेपाली अमेरिकी नारायण श्रेष्ठको घरमा पुगेका थिए। त्यहाँ नेपालीहरूसँग भेटघाट गरे। कोलोराडोकै सुरेन श्रेष्ठ पनि निर्वाचनमा आफ्नो समर्थक डेमोक्रेटिक पार्टीका उम्मेद्वारलाई जिताउन सहयोग गरिरहेका थिए। कोलोराडोमा मात्र होइन, अन्य राज्यमा पनि नेपाली अब अमेरिकी राजनीतिमा चासो राख्न थालेका छन्। टेक्ससमा प्रभात दीक्षित अमेरिका भित्रको राजनीतिमा सक्रिय छन्। उनी आफू मात्र अमेरिकी राजनीतिमा सक्रिय भएका होइनन्, नेपाली समुदायलाई नै अभिप्रेरित गराइरहेका छन्। स्थानीयदेखि कंग्रेस र सिनेटसम्म उम्मेद्वारसँग हिचमिच हुने क्रम वृद्धि भइरहेको छ। न्यूयोर्कदेखि क्यालिफोर्नियासम्म कैयौं राज्यमा स्थानीय स्तरमा नेपालीहरू राजनीतिक तहमा सक्रिय भइरहेका छन्। यसका अगुवाहरूले नेपाली समाजलाई यही आफ्नो पहिचान खोज्न सहयोग पुर्याइरहेका छन्। यसबाहेक अमेरिकी राजनीतिमा नेपालीहरू पुग्ने क्रम पनि देखिन थालिएको छ। आठौंमा हामीले सुनिल शाहलाई छानेका छौं। सुनिल शाह गैर आवासीय नेपाली संघका वरिष्ठ उपाध्यक्ष हुन्। यसबाहेक आउने कार्यकालका लागि अध्यक्षका आकांक्षी पनि हुन्। यसका लागि शाहले विगत एक वर्षदेखि नै आफूलाई सक्रिय बनाइरहेका छन्। प्रत्येक साता जसो विभिन्न राज्यमा नेपाली समुदायले आयोजना गर्ने कार्यक्रममा उनी पुगिरहेका हुन्छन्। सुनिल टेक्ससमा व्यवसाय पनि गर्दछन्। एक वर्ष अघि काठमाडौँमा आयोजित एनआरएन आईसीसीको सम्मेलनमा उनी विवादमा पनि तानिएका थिए। अहिले पनि एनआरएन वेबसाइटको विषयमा उनीमाथि कार्यसमितिभित्रै प्रश्न पनि उठिरहेका छन्। प्रश्नहरू उठे पनि आगामी नेतृत्वका दौडमा उनी अहिले एक्लै दौडिरहेका छन्। नौौंमा विष्णुमाया परियार। डाक्टर विष्णुमाया परियार न्युयोर्कमा घरेलु हिंसा, मानव अधिकार, सामाजिक, आर्थिक, राजनीतिक र शैक्षिक रूपमा महिला उत्थानका लागि कार्यरत छिन्। सामाजिक कार्यमा संलग्न हुँदा विगतमा विभिन्न पुरस्कार पाएकी डाक्टर परियारले सन् 1996मै काठमाडौँमा दलित महिला उत्थान संघ स्थापना गरेकी थिइन्। सुरुमा 10,000 नेपाली रुपैयाँबाट सुरु गरिएको यो संस्थाले अहिलेसम्म 6 करोड रुपैयाँ भन्दा बढी रकम संकलन गरी नेपालमा सहयोग पुर्याउँदै आइरहेको छ। अहिले पनि डाक्टर परियार अमेरिकामा महिला घरेलु हिंसा पीडितको हक अधिकारका लागि लडिरहनु भएको छ। यसकै पुरस्कार स्वरूप प्रत्येक वर्ष सेप्टेम्बर 27लाई केन्टकी राज्यको लुइभिल सहरले विष्णुमाया परियार डे मनाउने घोषणा गरेको छ। दशौंमा हामीले प्रमोद रेग्मीलाई छानेका छौं। प्रमोद रेग्मी आफैले घरमा जोडजाड गरेर बनाएको जहाज लिएर अहिले अमेरिकाका विभिन्न स्थानहरूमा पुगिरहेका छन्। केही दिन अघि उनी टेक्सास डालसमा पनि यसरी नै आइपुगेका थिए। अमेरिकाको मेसा टेक्निकल स्कुलबाट इलेक्ट्रिकल इन्जिनियरिङको अध्ययन पूरा गरे पनि प्रमोद रेग्मीले एरोजिम अवाजनबाट पाइलट कोर्स पूरा गरेका थिए। पेसाले इन्जिनियर भए पनि रेग्मीले पाइलटको कोर्स पूरा गरेपछि प्लेन आफै बनाउने अठोट गरेका थिए। उनलाई जहाज तयार पार्न झण्डै 1.5 वर्ष लागेको थियो। सन् 2018मा उनको जहाजले अमेरिकी सरकारको हवाई विभाग युएस गभर्न अफ एफएएमा सूचीकृत पाएको थियो। उनले उडान अनुमति पनि पाएका छन्। यसको परीक्षण उडान पनि सफल भएको छ। सन् 2019मा अमेरिकाका सबै स्टेटहरूमा उडान गर्ने उनको लक्ष्य छ। यसका साथसाथै आजका लागि हाम्रा सम्पूर्ण कार्यक्रमहरू सकिएका छन्। समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित साथी पूजा पराजुली र म विशाल शर्मा बिदा भयौं। तपाईको साता शुभ बितोस्।